नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। साहाराविहीन 55 बालबालिकाको सहारा बन्दै व्यास नगरपालिका। व्यास 7 शेषमटारस्थित समता विद्यालयमा शुभकामना आदान प्रदान कार्यक्रम गरियो। भानु नगरपालिकाको 10औं स्थापना दिवस मनाइयो। संघले स्थानीय तहलाई अधिकार दिन कन्जुस्याई गरेको जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको भनाई। तनहुँका विभिन्न स्थानमा चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता। पृथ्वी राजमार्ग छेउछाउका होटल रेस्टुरेन्टमा गरियो अनुगमन। र तनहुँमा डेंगू संक्रमितको संख्या 3000 नाघ्यो। सचेतना अपनाउन स्वास्थ्य कार्यालय तनहुँको आग्रह। अब समाचार विस्तारमा। व्यास 7 शेषमटारमा रहेको व्यास नगर समता विद्यालयमा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको छ। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, उपप्रमुख इन्दिरा दरै, प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरे, व्यास 7 का वडाध्यक्ष कृष्ण नेउपाने लगायतको सहभागिता रहेको थियो। दशैंमा अन्य बालबालिकालाई जस्तै अनाथ बालबालिकालाई परिवारबाट टाढा हुँदाको पीडालाई कम गर्नका लागि शुभकामना कार्यक्रम गरिएको बताइएको छ। व्यास नगरपालिकाद्वारा सञ्चालित व्यास नगर समता विद्यालयमा बेसहारा 55 जना बालबालिकालाई आवाससहितको निशुल्क शिक्षा प्रदान गरिएको छ। व्यास नगरपालिकाले व्यास 7 कलेस्तीमा विपन्न र अभिभावकविहीन बालबालिकालाई निशुल्क शिक्षा आवाससहितको व्यवस्था गरेको हो। शिक्षाबाट कुनै बालबालिका वञ्चित हुन नपरोस् भनेर विशेष इच्छा शक्ति र प्रतिबद्धताले विद्यालयको स्थापना गरिएको व्यास नगर प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्। म आफै शिक्षा क्षेत्रबाट आएको व्यक्ति भएकाले समाजका असहाय बालबालिकालाई गुणस्तरीय शिक्षा दिन यो विद्यालयको स्थापना गरेको हुँ, नगर प्रमुख नेउपानेले भनेका छन्। शैक्षिक क्षेत्रमा लामो अनुभव र सामाजिक जिम्मेवारी प्रतिको गहिरो समर्पणका कारण व्यासनगरका विपन्न र अभिभावकविहीन बालबालिकालाई शिक्षा प्रदान गर्दै आएको नगरपालिकाले जनाएको छ। उनीहरू आर्थिक रूपमा कमजोर र अभिभावकविहीन बालबालिका हुन्। विद्यार्थीहरूको सम्पूर्ण शैक्षिक खर्च, आवास र भोजनको व्यवस्था व्यास नगरपालिकाले गर्दै आएको छ। नगर प्रमुख नेउपानेले विद्यालयलाई थप सशक्त बनाउन र विद्यार्थीहरूको उज्जवल भविष्यका लागि नगरपालिकाले निरन्तर सहयोग गर्दै जाने प्रतिबद्धता जनाएका छन्। व्यास नगरपालिकाद्वारा सञ्चालित व्यास नगर समता विद्यालयमा नेपालीहरूको महान पर्व बडा दशैं र शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको थियो। कार्यक्रममा उपप्रमुख इन्दिरा दरै, प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरे, शिक्षा अधिकृत नवीन पराजुली, व्यास 7 का अध्यक्ष कृष्ण नेउपाने लगायतले विद्यालयको महत्व र यसको उज्जवल भविष्यप्रति सकारात्मक धारणा व्यक्त गरेका थिए। तनहुँको भानु नगरपालिकाले 10औं स्थापना दिवस विविध कार्यक्रम गरी मनाएको छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको नामबाट नामाकरण गरिएको भानु नगरपालिकाको ऐतिहासिक दिनको सम्झनामा स्थापना दिवस मनाइएको हो। भानु नगरपालिकाको कार्यालय फुस्रेटारमा भएको कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले देशमा संघीय संरचना र गणतन्त्रको प्राप्ति भए तापनि संघीय सरकारले स्थानीय सरकारलाई अधिकार दिन कन्जुस्याई गरेको उल्लेख गर्दै बजेटको ठूलो हिस्सा संघ सरकारमै निहित राखी स्थानीय सरकारले मर्म बुझ्न नसकेको गुनासो गरेका छन्। प्रमुख अतिथि वाग्लेले जिल्ला समन्वय समितिको भूमिका महत्वपूर्ण रहँदै आएको पनि स्मरण गरे। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीको अध्यक्षतामा भएको कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, सुन्दर बजार नगरपालिकाका प्रमुख कृष्ण प्रसाद कोइराला, राइनास नगरपालिकाका प्रमुख खड्गबहादुर गुरुङ, रिसिङ गाउँपालिकाका उपाध्यक्ष गिनुमाया थापा, भानु नगरपालिकाका निवर्तमान प्रमुख उदयराज गौली, निवर्तमान उपप्रमुख आशा थापा, भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेल, नेपाली कांग्रेस भानुका नगर सभापति रामकुमार श्रेष्ठ, एमाले नगर अध्यक्ष शंकर राणाभाट, राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति विष्णु पोखरेल, राष्ट्रिय प्रजातन्त्र पार्टीका विवेक नेउपाने, वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन बहादुर बोहरा लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
भानु नगरपालिकाकी उपप्रमुख उमा गोतामीले स्वागत गरेको कार्यक्रममा भानु नगरपालिका निवासी ख्याति प्राप्त दुईजना खेलाडीलाई सम्मान समेत गरिएको थियो। सम्मानित हुनेहरूमा 19औं एसियाली कबड्डी खेलकुद प्रतियोगितामा काँस्य पदक विजेता मानमती विष्ट र सातौं एसिया कप फुटबल, सातौं एसिया कप खुला अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिताको 41 केजी तौल समूहमा उत्कृष्ट फाइटर बन्न सफल रितिका दर्नाल रहेको नगरपालिकाका वरिष्ठ अधिकृत सुनिल पाण्डेले बताएका छन्। यसैबीच भानु नगरपालिकाको स्थापना दिवसको पूर्व सन्ध्यामा विविध कार्यक्रम सञ्चालन गरिएको थियो। आइतबार भानु नगरपालिकाको सेवा केन्द्र भानु 1 भन्सारमा वृक्षारोपण गरिएको र सो अवसरमा रुद्राक्षका करिब 200 बिरुवा रोपिएको छ भने सरसफाई कार्यक्रम, सडक सौन्दर्य कार्यक्रम अन्तर्गत सडक छेउमा गमला राख्ने कार्य गरिएको उपप्रमुख उमा गोतामेले जानकारी दिएकी छन्। सोमबार रक्तदान कार्यक्रम गरिएको छ। भानु नगरपालिकाको आयोजना र नेपाल रेडक्रस सोसाइटी भानु उपशाखाको संयोजनमा रक्तदान कार्यक्रम गरिएको भानु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले बताएका छन्। नेपाल रेडक्रस सोसाइटी तनहुँका सभापति प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमले नगर प्रमुख आनन्द राज त्रिपाठीलाई ब्लड ब्याग हस्तान्तरण गरी कार्यक्रमको शुभारम्भ गरेका थिए। उक्त अवसरमा 20 जनाले रक्तदान गरेको नगर प्रमुखका स्वकीय सचिव अमित लामाले जानकारी दिएका छन्। कार्यक्रम अन्तर्गत शिक्षक भलिबल प्रतियोगिता पनि सञ्चालन गरिएको थियो। तनहुँ जिल्लामा डेंगू संक्रमितको संख्या दैनिक रूपमा बढ्दै गएको छ। डेंगू संक्रमितको संख्या हालसम्म 3000 नाघिसकेको छ। स्वास्थ्य कार्यालय तनहुँका अनुसार बुधबारसम्म 3004 जनामा डेंगू संक्रमण भएको छ। डेंगू तनहुँको 10वटै पालिकामा फैलिएको छ। तनहुँका संक्रमित मध्ये सबैभन्दा धेरै आँबुखैरेनी गाउँपालिकामा रहेका छन्। कार्यालयका अनुसार आँबुखैरेनीमा मात्रै 1441 जना डेंगू संक्रमित रहेका छन्। त्यसपछि क्रमशः व्यासमा 888, शुक्ला गण्डकीमा 392, बन्दीपुरमा 137, म्याग्दीमा 30, भानुमा 37, देवघाटमा 37, भीमादमा 22, रिसिङमा 3 र घिरिङमा 3 जना डेंगू संक्रमित रहेका छन्। जिल्ला स्थित सरकारी अस्पताल, पालिका अस्पताल र निजी क्लिनिकमा गरिएको परीक्षण अनुसार उनीहरूमा डेंगू पुष्टि भएको हो। डेंगू संक्रमितको संख्या बढ्दै जान थालेपछि आँबुखैरेनी अस्पतालले डेंगूको निशुल्क परीक्षण र डेंगू संक्रमितको निशुल्क उपचार गरिरहेको छ। अन्य पालिकाले पनि निशुल्क परीक्षण गर्दै आएका छन्। डेंगू लामखुट्टेबाट सर्ने रोग हो। डेंगू एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरस संक्रमण हो। सामान्यतया 15 देखि 35 डिग्रीको तापक्रममा लामखुट्टेको वृद्धि विकास हुन्छ। डेंगू भाइरस फैलाउने लामखुट्टेका लागि भने 10 देखि 40 डिग्रीसम्मको तापक्रम अनुकूल मानिन्छ। कीट विज्ञहरूका अनुसार एउटा लामखुट्टेको सरदर आयु 30 देखि 40 दिनसम्म हुने भए पनि लामखुट्टेले पारेका अण्डा उपयुक्त वातावरण पाउँदा वर्षौंसम्म रहिरहन्छन्। त्यसपछि यही लार्भा बन्छ। लार्भा 7 देखि 10 दिनसम्म वयस्क हुन्छ। डेंगू सार्ने लामखुट्टेले प्राय दिउँसो मात्र टोक्छ। संक्रमित पोथी लामखुट्टेले न्यून 5 ml सम्म पानी जमेको र सफा पानीमा पनि फुल पार्न सक्दछ। डेंगू मुख्य लक्षण भनेको एक्कासी उच्च ज्वरो आउनु, यो ज्वरो 5 देखि 7 दिनसम्म रहनु। डेंगू लागेमा रक्तकोष घट्न गई रोग प्रतिरोधात्मक क्षमता ह्रास आउँछ। फलस्वरूप बिरामी व्यक्ति सिकिस्त हुने गर्छन्। धेरैमा डेंगू कडा हुँदैन, तर कसै कसैमा भने डेंगू संक्रमणले जटिल अवस्था समेत निम्ताउन सक्छ। त्यसैले डेंगू लागेको अवस्थाको बारेमा जानकारी लिन र डेंगू लागेको शङ्का लागेमा अनिवार्य चिकित्सकको निगरानीमा उपचार र परामर्श लिनुपर्ने हुन्छ। तनहुँका विभिन्न स्थानमा चाडपर्व लक्षित बजार अनुगमन गरिएको छ। खाद्य डिभिजन कार्यालय, घरेलु कार्यालय, होटल संघ लगायत संघ संस्थाको सहकार्यमा चाडपर्व लक्षित बजार अनुगमन गरिएको हो। उक्त क्रममा तनहुँको राजमार्ग छेउछाउका होटल रेस्टुरेन्टमा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा म्याद नाघेका खाद्य तथा पेय पदार्थ र प्रतिबन्धित पेय पदार्थहरू टोलीको रोहबरमा तत्काल नष्ट गर्न लगाइएको थियो। अनुगमनका क्रममा होटल तथा रेस्टुरेन्ट व्यवसायीलाई टोलीले विभिन्न विषयमा सचेत समेत गराएको थियो। विशेष गरी ग्राहकले देख्ने गरी मूल्य सूची अनिवार्य राख्नु, सरसफाई र स्वच्छतालाई पहिलो प्राथमिकता दिन, सफा र स्वच्छ पानी पिउन तथा होटल सञ्चालकलाई उपभोक्ता तथा ग्राहकसँग मिठो बोल्न, राम्रो व्यवहार गर्न तथा उनीहरूको गुनासोलाई समाधान गर्ने प्रयास गर्न अनुगमन टोलीले अनुरोध गरेको थियो। यसैगरी पानी जस्तो संवेदनशील पदार्थ तथा अन्य चिप्स, लेज, कुरकुरे, बिस्कुट जस्ता खाद्य तथा पेय पदार्थमा बढी मूल्य नलिन आग्रह गरिएको छ। आफूले कुन अवस्थाको खाना ग्राहकलाई दिएको प्रष्ट पारेर मात्र सेवा दिन, पापड, सलाद जस्ता कुरालाई फुराएर नदिन तथा ग्राहकहरूको गुनासो आउने काम पनि नगर्न अनुगमन टोलीले अनुरोध गरेको थियो। व्यवसायीले कानून विपरीत काम भएको प्रमाणित भए हदेसम्मको कारवाही गरिने पनि उक्त अवसरमा सचेत गराइएको थियो। ज्येष्ठ नागरिक दिवसको अवसरमा मंगलबार म्याग्दे गाउँपालिकाका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा म्याग्दे गाउँपालिकाले गाउँपालिकाका ज्येष्ठ नागरिकलाई सम्मान गरेको हो। कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले ज्येष्ठ नागरिकलाई गाउँपालिकाको सम्पत्ति भएको हुँदा उहाँहरूको योगदान र अनुभवको कदर र सम्मान गर्नुपर्ने बताएका थिए। ज्येष्ठ नागरिकको सिप र अनुभवले समृद्ध गाउँपालिका निर्माणमा सहयोग पुग्ने अध्यक्ष श्रेष्ठको भनाइ छ। ज्येष्ठ नागरिक लगायत सबैको मानवाधिकारको सम्मान र सम्वर्धन गर्न तथा सामाजिक सुरक्षाको प्रत्याभूति गर्न गाउँपालिकाले विशेष कार्यक्रम सञ्चालन गरेको अध्यक्ष श्रेष्ठले बताए। म्याग्दे गाउँपालिकाको सभाहलमा आयोजना गरिएको उक्त कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे, प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारी, वडा नम्बर 7 का वडा अध्यक्ष वसन्त कुमार श्रेष्ठ, कार्यपालिका सदस्य जानकी श्रेष्ठ, वडा सदस्य सुनिता नेपाली लगायतले मन्तव्य राखेका थिए। वडा नम्बर 3 का वडा अध्यक्ष टुकराज अधिकारीको अध्यक्षतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। उक्त अवसरमा ज्येष्ठ नागरिकहरूलाई नगद र खादाले सम्मान गरिएको थियो। हर्लिक्स पनि प्रदान गरिएको बताइएको छ। कोशी प्रदेशका विभिन्न ठाउँमा गए रातिदेखि नै पानी परेको छ। झापा, मोरङ, उदयपुर, सुनसरीका केही ठाउँमा ठूलो वर्षा भएको छ। बुधबार र बिहिबार कोशी प्रदेशसँगै बागमती र गण्डकी प्रदेशका पहाडी भेगमा पनि हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ, तर गएको शुक्रबार र शनिबार जस्तो घनघोर वर्षा हुने सम्भावना नभएकाले आत्तिनु नपर्ने मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। उनका अनुसार ठूलो वर्षा भए पनि क्षणिक हुन्छ। लगातार र घनघोर पानी पर्ने सम्भावना भएकाले धेरै आत्तिनु नपर्ने उनको भनाइ छ। तर कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी, पहिरो, भुच्छे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन भने मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। साहाराविहीन 55 बालबालिकाको सहारा बन्दै व्यास नगरपालिका व्यास 7 शेषमटारस्थित समता विद्यालयमा शुभकामना आदान प्रदान कार्यक्रम गरियो। भानु नगरपालिकाको 10औं स्थापना दिवस मनाइयो। संघले स्थानीय तहलाई अधिकार दिन कन्जुस्याई गरेको जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको भनाई। तनहुँका विभिन्न स्थानमा चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता। पृथ्वी राजमार्ग छेउछाउका होटल रेस्टुरेन्टमा गरियो अनुगमन। र तनहुँमा डेंगु संक्रमितको संख्या 3000 नाघ्यो। सचेतना अपनाउन स्वास्थ्य कार्यालय तनहुँको आग्रह। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।